वेदिका बाई बाई, नाना बाई बाई। ल खै नाना, म लाग्छु, फेरि भेटौँला है।
हुन्छ हुन्छ, हुन्छ, धन्यवाद आइदिनु भयो।
Thank you so much, मजा आयो रेलिङमा।
हजुर
thank you निम्ताइदिनु भएको। Vedika bye bye, see you very soon.
भाइ, के गर्नु
ल भेटौँ ल फेरि, Bye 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 bye.
हस् भन्नुपर्छ।
ल God bless you, God bless you. ल बाई, जाउँ ल। अब चाहिँ म बाई बाई रेलिङबाट निक्लिन्छु नानाकोबाट। अनि अब चाहिँ म अर्को ठाउँतर्फ जानुपर्छ, त्यो चाहिँ हुनेछ लङ्गुरदाङ, लङ्गुरदाङ जाने अब। हुन्छ नाना, बाई बाई। ल वेदिका बाई बाई। ल ओके, सो एकदमै राम्रो बसाइरह्यो मेरो, एकै दिनको लागि मात्रै भनौँ न, एकै रातको लागि मात्रै हो हुन चाहिँ बसेँ, तर एकदमै राम्रो। नानाहरूले कति आफ्नोपन दिनुभएको, नानाको परिवार मात्र होइन, यो गाउँ नै यति राम्रो रहेछ कि तपाईँहरू पक्कै आउनै पर्छ है रेलिङ चाहिँ, प्लिज do visit. अनि म डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्स राखिदिनेछु, तपाईँ रेलिङ आउनको लागि, यो ठाउँ आउनको लागि तपाईँले एकजना हाम्रो ड्राइभर साथीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँ उहाँलाई कन्ट्याक्ट गरेर उहाँले सबै तपाईँहरूलाई हेल्प गर्नुहुन्छ। तपाईँसँग उहाँसँग तपाईँहरू साँझगाँझ गरेर चाहिँ, I mean चाँजो मिलाएर चाहिँ यो ठाउँ आउन सक्नुहुन्छ। एकदमै राम्रो, गाउँको प्रत्येक मान्छे राम्रो हुन्छ नि, एकदमै राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। यहाँ चाहिँ हातले पिचकारी बनाएर पानी हाल्नु चाहिँ असम्भव रहेछ क्या, यही हो पारा चाहिँ। ल एकदम रेलिङको ब्युटिफुल बसाइपछि म अब अर्को ठाउँ, अर्को यसरी नै टुरिज्मको प्रबल सम्भावना बोकेको ठाउँ, अर्को बस्ती लङ्गुरदाङतर्फ गइरहेको छु है। मजा आयो। ठ्याक्कै मैले बाइक चाहिँ यहाँ राखेको थिएँ। बिस्तारै बिस्तारै बिस्तारै। हाई, सकेको साइक्लिङ गरेर?
खै भ्रमण गर्ने हो यो।
हाई हाई भन त ल यहाँ। ल बाई बाई गो ल, बाई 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 बाई। खोइ बाई बाई गर छिटो, बाई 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 बाई। आम्मामा, एकजना त कस्तो धुलो भइरहेको रहेछ, पुरानो मेरो बचपनको बाल्यकालको याद आयो नि। ओके, सो अब चाहिँ म फर्किँदैछु। अनि यो ठाउँमा आउनको लागि अब फेरि नयाँ एकदम भव्य सडक बन्दो रहेछ। हेर्नुहोस् यहाँ धुलो फेरि पाउडर जस्तो उठ्छ, यस्तो धुलो चाहिँ, यो चाहिँ एलर्जिक छ मलाई। जे भए पनि एकदमै राम्रो ठाउँ, एकदमै राम्रो मान्छेहरू, अनि सम्भावना धेरै भएको ठाउँ टुरिज्मको लागि। भोलिको दिनमा अझ बृहत हुन्छ होला, तपाईँहरू पनि भिजिट गर्नु होला, यो ठाउँलाई हेर्नु होला नजिकबाट। यो ठाउँको हुन्छ नि बिहानी, यो ठाउँको साँझ तपाईँहरूले आफैले, अनि यो ठाउँको हावा आफैले आभास गर्नु होला, मजा आउनेछ है त। ओके, सो यो ठाउँलाई छोड्दै अझ फेरि अर्को ब्युटिफुल ठाउँ लङ्गुरदाङतर्फ म लाग्दैछु। र त्योभन्दा अगाडि चाहिँ यो ठाउँ जुन गुम्बाटार भनेर भनिन्छ, गुम्बाटार को यो एउटा ब्युटिफुल जग्गा रहेछ। यो चाहिँ म अलिकति खिचिरहेको छु। यसलाई चाहिँ के पार्क भन्छ अरे भेना?
Eagle.
Eagle park. पहिला पार्कै थियो यहाँ चाहिँ,
हजुर, यो पार्क केटाहरूले बनाएको
ए बनाएको थियो।
इगल पार्क।
यो चाहिँ इगल पार्क। ओहो दामी नै रहेछ नि त अन्त है, परबाट कस्तो ब्युटिफुल देख्दै थियो। सो यो चाहिँ रहेछ इगल पार्क। ए यहाँ चेयर सेयर चाहिँ लगाएको थिएछ नि त है।
हजुर,
ल हामी आएको चाहिँ ऊ परबाट हो, त्यहाँबाट आएको। यो पार्क यस्तो रहेछ ठाउँ। आमा हावा कस्तो दामी चल्यो। ओके, सो यसलाई अझ ब्युटिफिकेसन गऱ्यो भने झन् दामी हुने रहेछ, तर जति गरेको छ त्यति नेचुरली ठिकै नै छ।
यो मुनि चाहिँ पहिला गुम्बा थियो।
यो मुनि चाहिँ गुम्बा थियो,
यहाँनिर चाहिँ अहिले चाहिँ यो
अनि त्यही गुम्बाले गर्दामा चाहिँ यो ठाउँको नाम गुम्बा टार भएको।
गुम्बा टार
ए अहिले चाहिँ गुम्बा छैन रहेछ है।
यो जड्यो नि त, आगो लाग्यो।
ए आगलागी भएको गुम्बा, ओहो लौ त।
हजुर
सो यो चाहिँ हो गुम्बा टार। ल यो टार रहेछ नि त, अनि टारमा चाहिँ गुम्बा थिएछ, त्यसले गर्दा सायद गुम्बा टार भएको होला नाम चाहिँ। सो अब म जानुपर्ने गाउँ चाहिँ यता पारी हो, त्यो चाहिँ हो लङ्गुरदाङ। दामी रहेछ नि भेना, कति दामी ठाउँमा बस्नुभएको तपाईँहरू त। ल अब चाहिँ उकालो लाग्नुपर्छ म चाहिँ लङ्गुरदाङको लागि। भेना यहाँसम्म हो?
हजुर, यता सर्टकट।
लौ त। ए हुन्छ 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 भेना, हुन्छ हुन्छ भेना, ल ल ल हुन्छ।
लु। राम्ररी जानु ल। हुन्छ भाइ, बिहान फोन गर्नु नि भाइ ल।
ए हुन्छ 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 हुन्छ।
हुन्छ भाइ,
पुगिहाल्छ होला यहाँबाट त, यहीँ नजिकै छ अरे।
हजुर पुग्छ भाइ, यो नछोडी जानु कि।
10 मिनटहरू लाग्छ भन्दै थियो, 10 मिनटमा त सायद पुग्छ होला।
हजुर
यो बाटो नछोडी गयो भने त पुगिहाल्छ।
पुगिहाल्छ भाइ, तर त्यो ग्राउन्डदेखि अलिक उतापट्टि छ होला, त्यो त्यहाँदेखि अलिक मुनिहरू पऱ्यो होला हौ।
ए ए हुन्छ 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 भेना।
सिधै ग्राउन्ड। हुन्छ भाइ।
आहा कति सोझो हाम्रो भेनाजु। I hope कि तपाईँहरूले यो भिडियो इन्जोय गर्दै हुनुहुन्छ। यो हाम्रो सिरिज भनौँ न, यो रेलिङको सिरिज तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मोटो मैले प्रपरली मोटो गरिरहेको छु हिजो आज भ्लगिङ पनि है त। ल सुरु भयो सायद लङ्गुरदाङ घरहरू भेट्न थाल्यो। आम्बो कस्तो कल्पना पनि नगरेको ठाउँहरू आउनु पाउँछ यहाँ देखाएर, मिठो छ यो काम। लङ्गुरदाङको चाहिँ एक्ज्याक्ट अपोजिट चाहिँ मेमकोमान पर्दो रहेछ ठ्याक्कै हो। त्यता चाहिँ तामसाङहरू यस्तो रहेछ यो चाहिँ। सो लङ्गुरदाङमा पनि फुटबल टुर्नामेन्ट राम्रो हुन्छ अरे हौ, लङ्गुरदाङ गोल्ड कप हुन्छ अरे क्या, एकदमै ठुलो टुर्नामेन्ट हुन्छ अरे। त्यो मलाई अचम्म लाग्दैछ क्या यो ठाउँहरूमा। अब हाम्रो क्षेत्रहरू भन्नुपर्दा हाम्रो गाउँहरू दार्जिलिङ बजारबाट एकदमै नजिक क्या, हार्डली 45 मिनटको डिस्टेन्समा पर्छ क्या दार्जिलिङ बजारदेखि हाम्रो ठाउँहरू। तर हाम्रो ठाउँहरूमा यति स्तरीय फुटबल टुर्नामेन्टहरू नै हुँदैन क्या। इनफ्याक्ट हाम्रो ठाउँहरूमा एकदमै एउटा अहिले रङबुलको चाहिँ फुटबल टुर्नामेन्ट अलिक राम्रो हुँदैछ, त्यो उपरान्त हेऱ्यो भने त्यो त्यही भिलेज लेभलको मात्र हुन्छ कि, तर यो ठाउँहरूमा चाहिँ होइन यति टाढो भए तापनि त्यो पनि टिपिकल बस्ती भएर पनि त्यस्तो ठुलो अर्गनाइज क्या। यो लामा गाउँ गोल्ड कप गएँ म होइन, अचम्म क्या। Welcome to Langurdang अरे, ओ एडिसन 3 भर्खर सम्पन्न भएको अरे क्या यहाँको। ए यहाँ रहेछ ग्राउन्ड चाहिँ, लङ्गुरदाङ गोल्ड कप यहाँ हुँदो रहेछ। अहिले त विन्टर फुटबल टुर्नामेन्ट हुँदो रहेछ। मलाई एउटा इन्ट्रेस्टिङ कुरा देखेँ यहाँ, म त खिच्नु मन लागिहाल्यो क्या, यस्तो आएको बेलामा यस्तो मिस गर्नै हुँदैन क्या होइन। लङ्गुरदाङ आएपछि लङ्गुरदाङको के कुरा देखाउन सकिन्छ त्यो कुरा त देखाउँ न। अहिले लङ्गुरदाङ केले फेमस भइरहेछ भन्दाखेरि एउटा चाहिँ लङ्गुरदाङको यो फुटबल टुर्नामेन्ट। अनि मैले सुन्दा चाहिँ मान्छेहरूले यहाँ नि आलु नरोपी चाहिँ फुटबल हेर्छ अरे क्या। आलु रोप्ने सिजनमा हुन्छ नि त्यहाँ चाहिँ विशेष गरेर फुटबल चाहिँ, अनि आलु रोप्नु पनि मान्छेहरूले उयो गर्छ अरे क्या। ल यहाँ चाहिँ हुँदो रहेछ Langurdang gold cup season 3 edition 3 भइसकेको छ अहिले, यो सम्पन्न भइसकेको छैन। अहिले विन्टरको के हुँदैछ भन्दै थिएँ लोकल टुर्नामेन्ट। कस्तो मजाले हेर्नुहोस् न त्यहाँ बाँसको, मैले त्यो देखेर पो आएको त, बाँसको मान्छे बस्ने बनाइदिएको रहेछ क्या, बाँसमा फट्टा लगाएर काठ लगाएर ठ्याक्कै उयो बनिदिएको रहेछ। अनि ग्राउन्ड पनि कस्तो मजाको रहेछ नि त, फेरि धुपी घारीहरूको बिचमा ग्राउन्ड क्या। सो चिसो चिसो ठाउँ रहेछ यो लङ्गुरदाङ पनि, ग्राउन्ड पनि यतिको त निकै ठुलै रहेछ, एटलिस्ट लामा गाउँको भन्दा चाहिँ अलिकति ठुलो लाग्यो मलाई यो ग्राउन्ड चाहिँ। सो यो ठाउँमा चाहिँ अहिले लङ्गुरदाङ गोल्ड कप हुन्छ नि, लङ्गुरदाङलाई यो गोल्ड कपले पनि चिनाइरहेको छ अरे क्या। दामी है सबै यहाँ स्कोर बोर्डहरू पनि रहेछ। यो यसो हेर्दा चाहिँ यहाँ एकदम भव्यताको साथै अर्गनाइज हुन्छ होला सायद टुर्नामेन्ट चाहिँ, दामी लाग्यो। ए अनि अर्को कुरा चाहिँ यहाँ पैँयुको बोर्ड रहेछ क्या। सो चेरी फुल्दा झन् दामी हुन्छ होला यो, ब्युटिफुल। सो लङ्गुरदाङको अब अहिले चाहिँ भन्नुपर्दा एउटा अट्र्याक्सन बनेको छ लङ्गुरदाङको यो फुटबल टुर्नामेन्ट चाहिँ। खासमा मलाई त यो पनि मन परेको नि त सिङ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ व्यवस्थापन नै हो क्या, कुनै पनि कुरा गऱ्यो भने चाहिँ अर्गनाइज गर्दा विशेष गरेर झन् टुर्नामेन्टहरू क्या व्यवस्थापन राम्रो छ भने, अब यो सानो जेस्चर हो नि त होइन, यसले कति काम गरेको छ क्या। सो।
यस्तो कुराहरूले पनि हुन्छ क्या। लाइक अस्ति लामा गाउँमा पनि मैले हिजो एउटा सेक्सन देखेको थिएँ, त्यसलाई चाहिँ मैले क्यामेरामा लिनु पाएँ। इनफ्याक्ट त्यसको बारेमा मैले भन्न पाइनँ रहेछु क्या। त्यहाँ चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने टिकट लाग्छ अरे क्या, अनि त्यहाँ चाहिँ तपाईँहरूलाई एउटा कम्प्लिमेन्ट्री केही दिँदो रहेछ क्या त्यो टिकट अनुसार। ओके, सो मैले फोन गरेँ हाम्रो शरणज्यूलाई, उहाँले मलाई यतै कता पर्खिरहेको छ अरे भनेर भन्नुभयो।
ए हुन्छ।
ल हौ आइपुगेछ हौ लङ्गुरदाङ पनि। लङ्गुरदाङमा स्कुल त्यतिकै हुँदो रहेछ। सो मैले यो फुल्ली डिपेन्ड अन खेती भन्ने पनि कस्तो राम्रो पाएँ क्या जवाब रेलिङमा चाहिँ। गाई चाहिँ मेन पैसा आइबस्ने चाहिँ गाई अरे होइन, त्यहाँदेखि अर्को चाहिँ यो खेतीपाती चाहिँ उयोमा हुन्छ भनेर क्या। यो खेतीपाती चाहिँ उसमा हुन्छ भनेर क्या, के अरे यसले चाहिँ अब त्यो एडिसनल इन्कम हो भन्ने कुरा क्या, दामी कुरा पाएँ। यो त निकै चिसो पो लाग्यो त मलाई परायो त हौ, ठ्याक्कै धुपी गाई बिचबाट बाटो रमाइलो। लङ्गुरदाङ फार्मस्टे।
आरजे सागर आइपुग्नु भएको छ।
ल thank you so much, thank you.
Welcome RJ Sagar.
ल आइपुग्यो है लङ्गुरदाङ फार्मस्टे पनि। तपाईँको गाउँ नसोचेको कुरा एउटा सानो भेटले मान्छेलाई यहाँ पुऱ्याउँदो रहेछ भन्ने बुझेँ क्या आज हामीले। उहाँलाई चाहिँ मैले, तपाईँहरूले सायद त्यो भ्लग हेर्नुभएको छ या छैन, डालोमा खाना खाँदै गर्दा भेटेको नि त। भेट्दा चाहिँ हामी त्यतिकै बात भएको थियो, ऱ्यान्डमली आउँछु कुनै दिन भनेर आज आउनु पनि पाएँ। कति दामी ठाउँ हो, आम्मामामामा।
अलिकति अफरोडिङ छ, हुन्छ है?
ए हुन्छ हुन्छ भइहाल्छ, अफ रोडिङ त केही छैन कि। हावा त सानो खतरा चलिरहेछ नि त हौ। ओहो दामी चल्दो रहेछ नि हौ।
हावा यस्तो अनि यहाँनिर कि
जाउँ।
माथि पुऱ्याउनु भयो भाइ, माथि पुऱ्याउनु भयो भाइ।
अँ माथिसम्मै गयो, आराम सक्छ है।
ए त्यसो भए आरामले लाग्नुहुन्छ। हजुर जाउँ है।
भयो जाउँ भइहाल्छ। म माने भन्ज्याङको बाटो आएको
उताबाट?
अँ भने सक्छु होला। ल अब चाहिँ लङ्गुरदाङ फार्मस्टेतर्फ गइरहेको छु म। 0.6 किलोमिटर भनेपछि 600 मिटर टाढो रहेछ यहाँबाट लङ्गुरदाङ फार्मस्टे। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो त्यहाँ पुगेपछि म लङ्गुरदाङ फार्मस्टेमा के के कुराहरू छ त्यो पनि म देखाउनेछु। सबभन्दा दामी भनेको तपाईँहरूले पाउने चाहिँ पहिला सुरुमै चाहिँ बाटो हो क्या। यहाँ आउँदाको त्यो बाटो, यहाँ आउँदाको त्यो ल्यान्डस्केप होइन, अनि त्यो बाटोमा आउँदापट्टिको अपोजिट साइडको भ्यू बवाल छ। सो तपाईँहरू आउनुभयो भने चाहिँ यो कुराहरू तपाईँहरूले उपभोग गर्न सक्नुहुन्छ लङ्गुरदाङमा है। फार्मस्टेमा आउँदा चाहिँ। अफरोडिङ चाहिँ अलिकति डेन्जरै रहेछ। भइहाल्छ, यतिको त सायद म पचाउँछु होला। म यो टुर सुरु गरेकोदेखि अफरोडिङै गर्दैछु कि। ओह्रालोमा यो खालको बिग्रेको बाटो सायद बर्खामा त साह्रै पर्छ होला यहाँ चाहिँ, भइहाल्छ। तर अब यो मैले क्यामेराले जति क्याप्चर गर्न सक्यो त्यति मात्र हो क्या। खासमा भने तपाईँहरू यहाँ आफै आएर हेर्नुभयो भने झन् अझै धेरै फराकिलो देख्नुहुन्छ क्या यो ठाउँ। क्यामेराले त पुचारै आउँछ नि त। सो त्यसको लागि चाहिँ तपाईँ आफै लङ्गुरदाङ आउनुपर्छ अनि हेर्नुपर्छ यो ठाउँलाई। दामी। ओके आइपुगेछौँ भनेपछि हामी। वाह ल आइपुग्यो लङ्गुरदाङ फार्मस्टे।
हजुर लगाइदिनु।
ए हुन्छ, नमस्ते।
मेरो भाउजू यता चाहिँ।
ए thank you so much.
Welcome.
हुन्छ, thank you thank you.
ए हुन्छ हुन्छ हुन्छ, एकछिन म बाइक अफ गर्छु। ए ल त, सो यो चाहिँ रहेछ लङ्गुरदाङ फार्मस्टे। आमाम अगाडिको त्यो उयो हेर्नु न कस्तो ब्युटिफुल हो, त्यही अचम्मै ब्युटिफुल जग्गा। आउँदा यो ठाउँमा आउँदाको त्यो जुन छ नि भाइब एकदम मिठो। अनि यहाँ ठ्याक्कै हेर्नुहोस् त माछा पनि रहेछ। अनि अर्को कुरा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि रेलिङमा पनि, अनि नमस्ते, यो ठाउँमा पनि मैले के नोटिस गर्दैछु भन्दा पानीको चाहिँ अचम्मै दामी सुविधा क्या, कति धेरै पानी क्या। यही भनेको म अब कमानको भएको कारणले गर्दा मलाई यस्तो देख्दा चाहिँ यति बेसी लोभ लाग्छ कि क्या, मलाई चाहिँ अब यो फिल हुन्छ क्या, यो चाहिँ यस्तै भइदियो नि हाम्रो गाउँतिर भन्ने फिल हुन्छ नि त। किनकि अहिले त कमानमा पहिला जुन हुन्थ्यो खेतीपाती अलिअलि भए पनि त्यो पनि गर्न छाडिसक्यो क्या। सो यो कुराहरूको लागि चाहिँ मलाई लोभ लाग्छ क्या। सो यो यस्तो ठाउँहरू छ हाम्रै दार्जिलिङभित्र पनि होइन, तपाईँले यो प्रकारको ठाउँहरू पाउनुहुन्छ। सो तपाईँहरू आफ्नो इनसाइड दार्जिलिङ पनि भिजिट गर्नुभयो भने as a tourist, as a visitor तपाईँले राम्रो राम्रो ठाउँ विटनेस गर्ने मौका पाउनुहुन्छ क्या यही जीवनकालमा भनौँ न। सो आउनुहोस् होला भन्छु म चाहिँ है। सो आज म लङ्गुरदाङसम्म चाहिँ आइपुगेँ अनि I'm very happy and proud पनि फिल गरिरहेको छु, किनकि मैले यो काम चुज गरेँ अनि मैले यो मौका पाइरहेको छु। अब चाहिँ म तपाईँहरूलाई म आएको ठाउँ लङ्गुरदाङ फार्मस्टेको रुम्सहरू टुर गराउनेछु है त। कस्तो ब्युटिफुल काठको कजी खालके, वाह। सो बेसी बेसी आएको बेलामा चाहिँ तपाईँहरूले यहाँ यसको उयो चाहिँ यो हो,
हजुर, हामी यहाँनिर राख्दैछ धेरै धेरैले चाहिँ हो। हजुर हजुर, यता बाथरुमहरू छ।
बाथरुमहरू छ, वासरुमहरू।
हजुर,
ओके,
अर्को यतापट्टि छ।
अर्को यतापट्टि पनि ल मजाको एकदम प्रपर होमस्टे रहेछ है तपाईँहरूको चाहिँ है। यो चाहिँ एकदम घर जस्तै हुन्छ नि, प्रपर होमस्टे भनौँ न।
हजुर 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 हजुर,
ए ओके हुन्छ, लाइट बाल्नु पर्दैन, फ्लिकर आयो कि।
ए है,
ओके वाउ, आहा कस्तो दामी हो। सो यसको उयो चाहिँ यो हो बाथरुम, टोइलेट बाथरुम।
हजुर हजुर, यता चाहिँ बाथरुम छ।
ल भनेपछि यहाँ त ग्रुप आयो भने मजाले अट्ने रहेछ।
हजुर हजुर,
एकपल्टमा कतिसम्म अटाउन सक्छ तपाईँहरूले?
हामीले राख्दैछौँ यहाँनिर 12-13 जना पनि। हजुर हजुर,
12-13 जना पनि राख्नुहुन्छ। सो यहाँ कस्तो छ उयो चाहिँ ट्यारिफहरू चाहिँ कति पर पर्सन कतिले?
लास्ट इयर गर्दैछ हामीले 1200 गरेर, यस पालि चाहिँ यस वर्षदेखि चाहिँ पर हेड 1300 गरेर राखेको छ।
हजुर, ए 1300 पर हेड।
हजुर
तर 1300 पर हेड त वर्थ हुन्छ नि त यहाँ त है। किन भन्दाखेरि एउटा त सबभन्दा इम्पोर्टेन्ट यहाँ फ्रेस तपाईँहरूले यहीँ बारीको सागसब्जी खान पाउनुहुन्छ।
हजुर,
अनि स्टे पनि एकदमै मलाई चाहिँ एकदमै यो चाहिँ प्रपर होमस्टे खालके फिल लाग्यो, किनकि घरमै उहाँहरूले बनाउनु भएको रहेछ, त्यो एडिसनल हुन्छ नि, त्यो थैथाप गरेको छैन यहाँ चाहिँ। सो अब अर्को ठाउँ नयाँ रिसेन्ट कन्क्लुड, यो चाहिँ कपालहरूको लागि अरे, त्यो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। अनि यो अगाडिको जुन बारीहरू देख्दै हुनुहुन्छ यो पनि लङ्गुरदाङ फार्मस्टेकै प्रपर्टीहरू रहेछ। सो तपाईँहरू आउनुभयो भने यसो बारी टुर पनि हुने रहेछ मजाले, तपाईँहरूको हुन्छ नि बारीमा पनि टुर गर्न सक्नुहुने रहेछ है, बवाल हुने रहेछ। ल लङ्गुरदाङ फार्मस्टेको नयाँ एडिसन। अनि यहाँ हेर्नु नि बाटो पनि ठक्कै क्रिएटिभली गर्नुभएको रहेछ। ए राति त लाइट साइट पनि बल्छ कि क्या हो यहाँ त, बवाल हुने रहेछ भनेपछि त दामी।
यहाँ हुन्छ।
ओके हेर्नुहोस् फिल हेर्नुहोस् यो ठाउँको बढिया। सो लङ्गुरदाङ फार्मस्टे आउनुभयो भने चाहिँ प्रपर तपाईँहरूले फार्मस्टेको मजा पाउनुहुने रहेछ। सो तपाईँहरू आउन सक्नुहुन्छ। 1300 मात्रै रहेछ प्राइस पनि, एकदमै रिजनेबल प्राइस, एकदमै कम प्राइसमा तपाईँहरू यहाँ बसेर यो ठाउँको ब्युटीलाई फिल गर्न सक्नुहुँदो रहेछ है त। ए ओके, टेन्ट सेन्ट पनि लगाइदिइहाल्नु हुँदो रहेछ, टेन्टमा बस्दा पनि भयो। बन फायर पनि हुने रहेछ, यहाँ मैले देखिरहेको छु। बार्बिक्यू सार्बिक्यू पनि हुन्छ होला यो ठाउँबाट। यस्तो ब्युटिफुल देखिरहेछ, आम्मा हो। ल क्यामेरामा कस्तो आइरहेछ मलाई थाहा छैन, तर मेरो आँखाले चाहिँ खत्रै बवाल देखिरहेछ। ए ओके, यहाँ चाहिँ एकदम यो चाहिँ नयाँ एडिसन हो।
हजुर हजुर,
ल कपाल आउँदा पनि हुने रहेछ, तर टिम आउँदा पनि भयो।
यता चाहिँ तपाईँको बाथरुम,
यो चाहिँ अट्याच टोइलेट बाथरुम है, कस्तो ब्युटिफुल यो पनि हेर्नुहोस् है।
टोइलेट बाथरुम छ यता चाहिँ। हजुर,
सो यो चाहिँ हो लङ्गुरदाङ फार्मस्टे। अनि सबभन्दा दामी चाहिँ मलाई यहाँको के लाग्यो भन्दाखेरि चाहिँ ल्यान्डस्केप क्या, यस्तो बसेको ठाउँमा चाहिँ यो बनिएको रहेछ, यस्तो बसेको ठाउँमा चाहिँ यो रहेछ। सो तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै रमाइलो टाइम यहाँ स्पेन्ड गर्न सक्नुहुँदो रहेछ है।
हामी टुरको लागि पैसा खर्च गरेर धेरै टाढा टाढा जान्छौँ होइन, तर आफ्नै ठाउँ दार्जिलिङभित्रै पनि तपाईँहरू as a tourist, as a visitor तपाईँहरू आएर घुम्न सक्नुहुन्छ अनि यति राम्रो ठाउँ र यति ब्युटिफुल ठाउँहरू तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा लङ्गुरदाङ फार्म स्टेको कन्ट्याक्ट डिटेल्स राखिदिएको छु, तपाईँहरू आफै कन्ट्याक्ट गरेर होइन, अनि जोगाजोग गरेर अझै बल्कमा आयो भने त अझै धेरै धेरै आयो भने त अलिअलि मिल्छ पनि होला होइन, कन्सेसन सन्सेसन पनि हुन्छ होला। तपाईँहरू आएर बस्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है त। सो एउटा क्वालिटी टाइम स्पेन्ड गर्नको लागि अनि सबभन्दा इम्पोर्टेन्ट भनेको मी टाइम, अनि एकदम भिलेजलाई, एउटा बस्तीलाई नजिकबाट हेर्न चाहनुहुन्छ, यहाँको लाइफस्टाइल कस्तो हुन्छ त्यो बुझ्न चाहनुहुन्छ भने चाहिँ लङ्गुरदाङ फार्म स्टे पर्फेक्ट छ, आउनु होला। बाटो अलिकति ओह्रालो अप्ठ्यारो छ, तर अप्ठ्यारो बाटो आएपछि नै खासमा यति सुन्दर ठाउँ आइपुग्ने हो क्या। सजिलोसँगले आएको, सजिलोसँगले पाएको कुराको खपत पनि हुँदैन, त्यसको भ्याल्यु पनि अलिक कम हुन्छ। तर यहाँ चाहिँ हो अप्ठ्यारो तरिकाले आउँछ, तर एकदम राम्रो ठाउँमा तपाईँहरू आइपुग्ने रहेछ है त। So please do visit Langurdang farm stay. तपाईँहरू टिममा आउनुभयो भने अझ मजा आउने रहेछ, साथीभाइहरू सबैजना आएर बसेर रमाइलो गर्दै इन्जोय गर्दै यहाँको भाइब लिनुभयो भने अझ ब्युटिफुल हुने रहेछ है त। सो चारै कुनाबाट हेर्दा यति राम्रो यति सुन्दर ठाउँमा चाहिँ यो फार्म स्टे बनिएको रहेछ, बबाल लाग्यो मलाई चाहिँ। ल दामी, प्रकृति प्रेमीहरूको लागि त झन् यो ठाउँ पर्फेक्ट। ल है, तपाईँहरू ट्रिप प्लान गर्दै हुनुहुन्छ कहीँ जाने भने तपाईँहरू यो बिजनबारी साइड है, रेलिङ लङ्गुरदाङ पनि प्लान गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, बसेर यो ठाउँको ब्युटीलाई पनि तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ फार्म स्टे रहेछ, बवाल। अनि यसरी तपाईँ ठ्याक्कै होइन, हामी त आफै टिपेर सब्जी बारीबाट ल्याउँछ भन्न पनि सक्नुहुँदो रहेछ क्या। यो सबै उहाँहरूको अरे क्या फार्म स्टेकै अर्ग्यानिक। हेर्नु न, आम्मा यो इस्कुसको सिजनमा अब सबै यो इस्कुस हुन्छ होला माथि होइन। अहिले मटर भइरहेको रहेछ, रोपिरहेको रहेछ, कुचोहरू त्यहाँ। सो यो चाहिँ हो Langurdang farm stay. Wow, next level beautiful ठाउँ, बढिया। सो ओके, सो यही थियो आजको भिडियो। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। सो मस्ट भिजिट लाग्यो मलाई चाहिँ है, तपाईँहरू आउन सक्नुहुन्छ। अनि लङ्गुरदाङ फार्म स्टेको स्टे चाहिँ बवालै हुने रहेछ। सबभन्दा दामी भनेको तपाईँहरूले यो ठाउँमा आएपछि त्यो भित्रबाट आनन्दमय एउटा फिलिङ्स चाहिँ आउँदो रहेछ। सो त्यो नै I think trigger point हुन्छ तपाईँहरूको लागि। आउनु होला, भिजिट गर्नु होला, आफ्नो ठाउँहरू नजिकबाट हेर्नु होला, हाम्रो बस्तीहरू, हाम्रो ठाउँहरू इन्जोय गर्नु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। Thank you जति पनि साथीहरूले हेरिदिनु भएको छ, अनि भिडियोलाई सेयर पनि गरिदिनु होला, धेरै मान्छे समक्ष यो भिडियो पुगोस्, यो गाउँ पुगोस् भन्ने चाहिँ मेरो चाहना छ। अनि श्रवणज्यू, thank you so much तपाईँलाई इन्भिटेसन दिनुभएकोमा, मजा आयो।
एकदम तपाईँलाई पनि यहाँसम्म सम्झेर आइदिनु भयो, हाम्रो लङ्गुरदाङ फार्म स्टेलाई सम्झेर आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much है। सो यो भिडियोलाई म एन्ड गरिरहेको छु। अब आज त त्यस्तै भएको छ, अब हेरौँ, अहिले टाइम पायो भने या भोलि बिहान टाइम पायो भने चाहिँ अझ लङ्गुरदाङलाई एक्सप्लोर गरौँ, यहाँ के के छ अरू कुराहरू। अहिलेलाई चाहिँ म भिडियोलाई एन्ड गर्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।